मेरो त अब छैन, सर्वस्व गइसक्यो भन्छु।
ए नानी लड्छ, केही गएको छैन तपाईँको, केही गएको छैन। देश विदेशमा मनकारी हुनुहुन्छ, मनको धनी हुनुहुन्छ, तपाईँले जति धेरै तपाईँलाई सहयोग गर्नुहुन्छ होइन, सहयोग गर्नुहुन्छ।
हजुर,
जिउै फ्याँक्नु भएको छ बिचरा, शरीरलाई
के गर्नु त, बुढा हुँदाखेरि धेरै हुँदो रहेछ। बुढा हुँदा धेरै होइन, आमा बाउले नै जिम्मा लाएर दिएको ऊ भए जस्तो नहुँदो रहेछ सर।
हो नि हो। यस्तो
भोजराज भाइको चाहिँ थियो, पोरपरारै लिइराखेको थिएँ, उहाँ पनि हुनुहुन्न रहेछ, अस्ट्रेलियातिर लाग्दैन त्यसमा पनि।
देश विदेशमा हुने भएको जति अङ्कल तथा दाजुभाइहरूले
हजुरले
हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
विदेशमा रहनुहुनेहरू आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई अब मेरो लागि नभए मेरो छोरीहरूको लागि यसो अलिअलि सहयोग गरिदिनुहोस्।
आमा बुवा।
मेरो रमिला राई हो।
दर्शकबिन, यहाँ यस्तो घटना घट्यो कि नसोच्ने, जहाँ चाहिँ उहाँको श्रीमान 2 महिना मात्रै भयो करेन्ट लागेर मृत्यु भयो। मृत्यु भइसँगै उहाँको भर्खरैको छोरा जन्मेको छ, 13 दिन मात्रै भएको छ। र उहाँको 3वटा छोरी हो, जहाँ देवान राई होइन, देवान राई खोटाङको हुनुहुँदछ।
हजुर,
र यी 3वटा छोरी छन्। छोरा छोरा भनेर चाहिँ अन्तिम इच्छा भनेर छोराको मुख हेर्नु नपाई उहाँको भर्खरै मात्रै चाहिँ करेन्ट लागेर मृत्यु भइसकेपछि बिजोग भयो श्रीमती र बच्चा 3 छोरी र सानो एउटा छोरा जन्मेको छ, 13 दिनको मात्रै भयो, सुत्केरी छ भर्खरै। र उहाँको चाहिँ के छ भने उहाँको न खानु छ, भर्खरै मात्रै अपरेसन पर्यो। यो घरमा चाहिँ उहाँ भाडामा बस्नु हुँदो रहेछ बिजोग तरिकाले। त्यस कारणले छर छिमेकीदेखि लिएर यहाँ धेरै हस्पिटलबाट नि कल आयो कि धेरै बिजोग छ, त्यहाँ जानुहोस् है भनेपछि हामी यस ठाउँमा आयौँ।
आफ्नो बुढाले त अब आफ्नो खाएर भए पनि लिएर खुवाउनुहुन्थ्यो, यो पनि यतै त जन्मेको, यति बेला 3 चोटि 4 चोटि खानु दिइसकेको हुन्थ्यो।
अहिले एकचोटि पनि छैन होला।
अहिले बिहानै नानीले मम्मी के पकाउनु, ए नानी त्यो खोले पकाउन चामल अलिकति ल्याइदिनु भएको छ चामल, त्यही पकाउन, उनीहरू अलिअलि खान्छ खोले, मलाई छोडी जान्छ, म खान्छु। अहिले अलिअलि राखिदिएको थिएँ, त्यही खायो होला, अनि कोही होमवर्क गर्दै थियो होला। म त बाहिर निस्क्यौँ भनेदेखि उसकै मात्रै सम्झना आउँछ, अनि म त कि भित्रको भित्रै नभएदेखि यता अलिअलि हिँड्छु त्यति नै।
नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको यी भर्खरै मात्रै अनाथ सरी भए कि बाउले भर्खरै छोडेर गए र उहाँको थोरै गुनासो सुन्नु है त। आउनुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। बहिनी रुनु थाल्नुभयो, बिचरा रुनु थाल्नुभयो, नरुनु बहिनी, नरुनु,
उसको नाम लिएपछि मलाई धेरै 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 रुनु मन लाग्छ कि
धेरै रुनु मन लागिरहेछ।
उसलाई सम्झ्यो कि म त रोइहाल्छु। त्यही भएर म बाहिर पनि प्रायः निस्किँदिनँ, म भित्रै मात्रै बस्छु यहीँबाट।
ए बिचरा अपरेसन पनि पर्नु भएको छ।
हजुर, अपरेसन परेको 70-80 हजार कति परेको छ।
हजुरको नाम के हो? ए हजुरको नाम के हो?
मेरो रमिला राई हो।
ए सानो बच्चा 13 दिनको हो
आज 13 दिन भयो।
ल। अनि तपाईँको श्रीमान चाहिँ के भएर बित्नु भएको?
मासु थियो फ्रिजमा, सुँगुरको मासु पनि थियो, अनि राँगाको मासु पनि। सुँगुरको मासु सोमबार ल्याउनु भयो, अनि राँगाको मासु मङ्गलबार ल्याउनु भयो। त्यो भुटेर सबै बफेर राख्नु भएको थियो फ्रिजमा। अनि बुधबार काममा जानुभयो, अनि कामदेखि म गइनँ बुधबार। अनि त्यहाँदेखि ऊ जानुभएको थियो, अनि आयौँ। अनि मलाई भन्नुभयो कान्छी मलाई लिन आऊ भन्नुभयो। म लिनु गएँ परसुमे, अनि त्यहाँदेखि लिएर आएँ। अनि कुखुराको मासु 1 किलो लानुपर्छ है कान्छी भन्नुभयो, लगेँ ल्यायौँ। अनि ठुलो छोरीले पकाउनु थाल्यो के भित्र।
ए
अनि हामी चाहिँ यहाँ दिदीको छोरी पनि आएको थियो, अनि दिदीको छोरी म यहाँ गफ गरेर बसिरहन्थ्यौँ, यो कान्छी छोरी मोबाइल हेर्दै थियो। अनि त्यहाँदेखि ऊ चाहिँ अघि गएर पनि यस्तो एक फेस लगाएर पनि उतापट्टि माछा मार्नु, यहाँ अगाडि मार्नुभयो, यो ड्रेनमा दुईवटा मार्नुभयो, अनि यसलाई बनाउनु दिनुभयो। अनि त्यहाँदेखि उता गएर यहाँनिर त्यति बेला पानी धेरै थियो, यहाँ लाएर दुईवटा मारेर यहीँ छोडेर नि उता जानुभएछ कि।
ए कुन ट्रेनमा? ए र करेन्ट लाउनु भयो
अनि एक फेस लगाएर भने मान्छे कति बेला कति बेला नि चिसो न चिसो रुहार गुहार गरेर लिएर त गएँ, बचाउनु सकिनँ। उसको सम्झनु पर्यो नि मलाई धेरै रुनु मन लाग्छ। त्यही भएर छोरीहरूले मम्मी नरुनु भन्छ त नि,
छोरीहरूले?
तर के गर्नु, मनमा त जतिको छ नि मलाई।
उहाँको सपना के थियो त? 3वटा छोरी थियो अनि एउटा छोरा।
उहाँले चाहिँ भन्नुहुँदै थियो अब हामी पहाड नगएको पनि थुप्रो वर्ष भएको थियो। अनि यसपालि छोरा हुन्छ, मैले यहाँ डक्टरलाई पनि देखाएको, अनि त्यहाँदेखि छोरा हुन्छ भनेर भन्नुभएको थियो। अनि त्यहाँदेखि यसपालि पहाड गएर सरप्राइज दिनुपर्छ है कान्छी भनेर पनि भन्नुभएको थियो। अनि त्यहाँदेखि 5 महिनाको भएपछि जाने, अनि त्यहाँदेखि म फेरि विदेश जान्छु भनेर यता पनि कुरा बुझ्नु हुँदै थियो। मेडिकल उयो के अरे मेडिकल कि के पनि गरेर आउनु भएको थियो। हजुर, पासपोर्ट पनि छ। अनि त्यो रिन्यू गरेर अनि जाने भन्नु हुँदै थियो।
एउटा छोरा चाहिँ
त्यही भन्नुभएको थियो।
उहाँको सपना थियो, एउटा छोरा सपना उसको पुरा भयो, तर उहाँले छोरा देख्नु नपाई उहाँको चाहिँ
हजुर, देख्नु पाउनु भएन। 7 महिना पेटमा हुँदैखेरि जानुभयो।
धेरै बिजोग पो भएछ त, साह्रै बिजोगमा हुनुहुँदैछ तपाईँहरू त।
अब के गर्नु सर, हेर्नु न भाडा तिर्नुपर्ने छ, भाडा नतिरेको 4 महिना भइसक्यो। बत्ती पानीको बत्तीको अहिले आएर काटिदिन्छ, भरे आएर धारा काटिदिन्छ, थाहा छैन।
खाना पनि छैन होला, कसले कमाउँछ? मसिनो
कसले कमाउँछ र अलिअलि अब भएको जति अब खोले भाँडोहरू खुवाएर पनि अब अलिअलि त सास
उहाँ दिदीहरूले सहयोग गर्नुभएको छ थोरै थोरै होइन?
हजुर, उहाँहरूले पनि
को को आउनुहुन्छ? सुमन सर पनि आउनुभएको थियो होला,
हजुर सुमन सर आउनु भएको थियो।
उहाँ दिदीहरू पनि आउनुभएको थियो।
अनि अनिसा दिदी त पहिलेदेखिकै नै मलाई यो हस्पिटल लाने ल्याउने कति लाग्यो त्यो एम्बुलेन्स सबै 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 गर्नुभएको छ।
बिचरा नि मम्मीलाई रुनु मन परिरहेको छ त, के गर्नु त? खाना छैन घरमा, कसले कमाएर खान्छ त छोरीहरू भन त?
अब सधैँ अब बुढा थियो र बुढाले कमाएर ल्याउँछ भन्नु, अब बुढा पनि नआउने ठाउँमा जानुभएको छ। म यस्तो छु, अपरेसन नगरे पनि त लो भन्नु,
अपरेसन पर्नुभयो
अपरेसन गरेको यताको घाउ अझै पनि दुखिरहेको छ।
ला, आलो घाउ परेछ।
हजुर, 7 दिनमा टाँका खोलेको, यतापट्टिको चाहिँ अब के गर्नु, नानीहरू यसो स्कुल गएर 2-3 अक्षर पढेर आउँछ भने आशामा लुगा धुएको चराकै भएर यहाँ चाहिँ दुखिरहेको छ अहिलेसम्म।
ए नधुनु, अब भर्खर 13 दिनको सुकेरी रहेछ। ठुलो छोरीले धुनु लाउनु त्यो छोरीलाई, छोरी छ नि त, शनिबार धुनु लाउनु बिचरा।
शनिबार उनीहरूकै पनि धेरै हुन्छ कपडा, भाइको पनि हुन्छ। अनि मलाई अब कस्तो लाग्छ, नानीहरू आएर 2-4 अक्षर पढिदियो होमवर्क गरिदियो भने हुन्छ भन्ने मलाई आश हुन्छ। बाबा पनि हुनुहुन्न, मैले के चाहिँ गर्नु।
यति बिजोग पो भएछ त। दर्शकबिन, यो भिडियो तपाईँले मानवको धर्मले सक्दो सेयर गर्नुहोला। जुन जुन देशदेखि हेर्दै हुनुहुन्छ, जुन जुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, थोरै थोरै भए पनि उहाँलाई सहयोग गर्नुहोला, किनभने तपाईँको ठुलो धर्म लाग्नेछ। उहाँको श्रीमान भर्खरै मात्रै बित्नुभयो करेन्ट लागेर है, अनि उहाँ त अब भर्खर अपरेसन परेर बच्चा 13 दिनको बच्चा मात्रै भएको छ।
13 दिन
उहाँलाई खान पनि छैन, केही छैन, र उहाँले अब कमाउनै सक्दैन अब अहिलेको सुत्केरीको अवस्थामा 1-2-3 महिना चाहिँ। अनि छोरीहरू हेर्नुहोस्, सानो सानो छ। के हो तिम्रो नाम भनौँ?
जेनिसा राई।
जेनिसर है।
हजुर।
अनि बाबाले के भन्थ्यो त थाहा छ? बाबाले के भन्थ्यो?
त्यही पानी
उसलाई उसको त पानी मात्रै भर्ने हो, उसलाई काम अराउँदैन थियो, उसको पानी मात्रै भरेर फ्रिजमा हाल्ने काम उसको।
बाबाले माया लाग्छ लाग्दैन?
लाग्छ।
ए अब देश विदेशदेखि सहयोग गर्नुहुन्छ, अब दादाहरूले देख्यो भने भिडियो होइन, म ल्याइदिउँला है। ल नरुनु, विचार हुन थाल्यो, माइली हो, नरो हो छोरी, नरो।
ऊ त ऊ रुन्छ नि, उसले त झन् बाबालाई उहाँ लगेको हेरेको छ, सबै उमा लगाएको। अनि ऊ त झन् धेरै रुन्छ।
जलाएको हेरेको छ
होइन, उमा गाडेको विराटनगरमा।
होइन? होइन, गाह्रो त हुँदैन त अनि करेन्ट लागेको त।
खोइ अब आमाले त्यही भन्नुभयो।
थैत कसले भन्यो त्यसरी?
होइन, यहाँ विराटनगर त्यो के नानी के खोला अरे, मुटु खोला भन्छ।
मुटु खोला।
त्यहाँ गाड्नु भयो बुवालाई?
म त
होइन, गाह्रो त हुँदैन त अनि करेन्ट लागेको त होइन, नियममा होइन, त्यो त आलै हुन्छ नि त।
आमाले सासु आमा आउनु भएको थियो, मैले बोलाएको, अनि आमा आएर अनि त्यहाँदेखि साइन गरिदिएर अनि पोस्टमार्टम गरेर अनि उतै राख्ने यतै राख्ने भन्नुभयो, अनि उतै राखेको।
त्यो त नि जस्तोको त्यस्तै पो जिउँदै पो हुन्छ त, तर्साउँछ पो पछि त।
खोइ अब मलाई त के थाहा, म त बिहोस भइहालेको, त्यो निकाल्दैखेरि नि अब कता राख्नुभयो, पछि बोकेर चाहिँ लगेर मटिदियो अरे भनेको चाहिँ सुनेको।
लडेको, करेन्ट लागेको, चट्याङले हानेको, लडेर मरेको, सुत्केरी यस्तो त खोइ गाडेको त थाहा छैन मलाई त अहिलेसम्म।
उहाँको आमाले त्यही भन्नुभयो होला नि त त्यो।
ए
हजुर, आमा सासु आमाले त्यही भन्नुभयो, अनि उतै राख्नुभयो।
छोरीको नाम के हो? रुँदैछ बिचरा।
अनिसा।
अनिसा राई। तिम्रो नाम के हो?
मनिषा राई।
मनिषा राई।
यही साउनमा 15 वर्ष।
ए अनि बाबालाई लानुभयो पर होइन, यहाँनिर उहाँ मृत्यु अथवा यहाँनिर उहाँको सास जानेखेर तिमीले देख्यौ कि देख्यौ न?
म त अलिक बिरामी थिएँ, भित्र सुतिरहेको थिएँ, खाना सब्जी पकाइवरी। अनि एकैचोटि त्यही चाहिँ मम्मीहरू कराएको बेला त देश विदेशमा हुने भएको जति अङ्कल तथा दाजुभाइहरूले हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
अरूले गर्नुहुन्छ
देश विदेशमा जोसुकै होस्, दिदीभाइ बहिनीहरू मलाई सहयोग गर्नुहोस्।
दिन्छ। दर्शकबिन पक्कै नै बच्चा मसिनो छन्, उहाँहरूले केही बुझेको पनि छैनन्। अहिले ठुली चाहिँ अब 15 वर्षको भएछ र पनि सानो छ। अब मान्छे अब पीडामा नि परेका परिवार हुन्, त्यस कारणले पनि उहाँहरू अलिक 15 वर्षको त ठुलो हुन्छ नि यतिको, तर हेर्नुहोस् त 13 वर्षको होला, 15 वर्षको होइन अरे, 13 वर्षको तिमी त।
तेह्रै पुग्यो होला, 13 वर्ष होला। म पनि बिर्सेँ, बाबा चाहिँले उता जन्म दर्तामा चाहिँ खोइ कतिको बनाउनु भएको छ कोनि। हुन त म पनि गएको थिएँ, म उतातिर बोल्नु थालेँ, त्यसपछि म त पढ्नु आउँदैन, न पढ्नु आउँछ न लेख्नु आउँछ।
के भन्नुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण?
देश विदेशमा रहनुहुनेहरू दाजुभाइ दिदीबहिनीहरूलाई अब मेरो लागि नभए मेरो छोरीहरूको लागि यसो अलिअलि सहयोग गरिदिनुहोस्। मेरो त अब छैन, सर्वस्व गइसक्यो भन्छु।
ए नानी लड्छ
को भए जस्तो नहुँदो रहेछ सर।
हो नि हो, यस्तो
मलाई यहाँ बसेपछि उहाँ देख्छु कि अनि मलाई धेरै रुनु मन लाग्छ कि त्यो।
यो भाडामा बस्नुहुन्छ कसरी?
हजुर, भाडामा 4 महिना भइसक्यो भाडा तिरेकै छैन। बत्तीको अस्तिदेखिको बिल आएको आएकै छ, कपडी गरी कहाँबाट लिएर दिनु, राखिरहेको छु। बिल पनि धारा पनि अहिले आएर काटिदिन्छ, त्यो थाहा छैन।
अब कसरी खाना खानुहुन्छ त? तपाईँ त अब सक्नुहुन्न, धेरै पो बिजोग भएछ।
अब कसरी अलिअलि दिदीहरूले सहयोग गर्नुहुँदैछ, चामल नुन तेलहरू ल्याइदिनुहुन्छ। अनि त्यही खोले भाँडो बनायो, नानीहरूलाई खुवायो, आफू खायो, आफू खाएर अघाउँची खाएर सुत्ने बेलामा खोले खायो, नानीहरूलाई त्यही अलिकति राखिदियो। अनि के गर्नु अब, के गर्नु त, हुँदाखेरि अब खाइन्थ्यो होला, छैन के गर्नु।
ला सुत्केरीमा त खानुपर्छ त नि, पहिला श्रीमान हुँदाखेरि खानुहुन्थ्यो
पहिले श्रीमान हुँदाखेरि त वरिपरि मासु भात कति हुन्थ्यो।
हो नि, जे भने श्रीमान त खोजेर नै ल्याइदिन्छ नि त, गरिबै भए पनि।
आफ्नो बुढाले त अब आफू नखाएर भए पनि लिएर खुवाउनुहुन्थ्यो। यो यति बेला 3 चोटि 4 चोटि खानु दिइसकेको हुन्थ्यो।
अहिले एकचोटि पनि छैन होला।
अहिले बिहानै नानीले मम्मी के पकाउनु, ए नानी त्यो खोले चाहिँ पकाउ न, चामल अलिकति ल्याइदिनु भएको छ चामल, त्यही पकाउ न, उनीहरू अलिअलि खान्छ खोले, मलाई छोडी जान्छ, म खान्छु। अहिले अलिअलि राखिदिएको थिएँ, त्यही खायो होला। बाहिर निस्क्यौँ भनेदेखि उसकै मात्रै सम्झना आउँछ, अनि म त कि भित्रको भित्रै नभएदेखि यता अलिअलि हिँड्छु त्यति नै।
मासु नि खाएको छैन?
सरले दिनुभएको थियो 500, अनि त्यसको 3-4 दिन बनाएर खाएको
के को मासु खानुभयो त?
ब्रोइलरको।
होइन हौ, ब्रोइलरको होइन, त्यो तपाईँहरूको त पानी हुन्छ अरे शरीरमा, कुखुरा उको पो खानुपर्छ भनेको सुनेको, लोकल कुखुरा पो खानुपर्छ भन्थ्यो सुनेको थिएँ म त।
अब सोच्दा भनेको त्यही हो, सोच्दा भनेको त्यही हो, लोकल कुखुरा खाने त कहाँबाट ल्याउनु र खानु, खाने त मन छ नि।
सुत्केरी त तिन छाक कि चार छाक खान्छ अरे,
सक्दो खानुपर्छ।
सक्दो खानुपर्छ अरे। अब यस्तो छोरा जन्माउनु भएको छ, अपरेसन पर्नु भएको रहेछ, त्यो माथि दर्शक पनि उहाँको खाना पनि छैन, दाना पनि छैन, बहुत समस्या भएको छ।
हजुर
देश विदेशमा पक्कै नै यो भिडियो जति सक्दो एकचोटि यो भिडियो झलक्कै हेर्ने बित्तिकै जसले पनि हेर्नु भने एक सेयर मात्रै गर्नु भने सहयोगी हातमा पक्कै पुग्छै पुग्छ, 100% पुग्नुपर्छ। किनभने कतिजना त सहयोग गर्नुपर्छ तपाईँहरूले, त्यत्रो अनुको घर बनाइदिनु भयो, त्यत्रो मिनाको घर बनाइदिनु भयो, ऊभन्दा त कैयौँ चाहिँ भोकभोकै मान्छे हो होइन। अब त्यो पनि सुत्केरी भर्खरै मात्रै श्रीमानको बिजुलीको करेन्ट लागेर चाहिँ उहाँको मृत्यु भयो। उहाँको श्रीमान हुँदाखेरि जस गरी खाएकै थिए, जसो तसो गरे पनि होइन।
हजुर हजुर।
के गर्थ्यो श्रीमान चाहिँ?
साइडमा काम गर्नुहुन्थ्यो, म लेबर, उहाँ मिस्त्री गर्नुहुन्थ्यो।
ए
उहाँलाई 1000 दिन्थ्यो, मलाई 600 दिन्थ्यो भर्खरैदेखि। अनि हजुर 2-3 महिना मात्रै भइरहेको थियो, मलाई 600 दिन्थ्यो, न 500मै गर्थ्यौँ, हामी सँगै एउटै साइडमा काम गर्थ्यौँ।
भर्खरैदेखि 500 दिन्थ्यो सुरु पहिला चाहिँ, सङ्घर्ष गर्दा गर्दा, सङ्घर्ष गर्दा गर्दा भर्खरै मिस्त्री भएर 1000 खाने र उहाँ 600 खाने भएको, त्यो पनि एकैतालमा भगवान्को प्यार हुनुभयो कि जहाँ भगवान्ले साथै दिएन होइन, होइन त त्यसो त भन्नु पऱ्यो नि हो।
हजुर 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 हजुर।
के गर्नु?
भगवान्ले नै साथ नदिएको हो कि न मेरो यो भाग्य नि यस्तै थियो कि खोइ सर, म त केही बुझ्नु सक्दिनँ। यत्रो बालबच्चाहरूलाई मैले कसरी गर्ने? यिनीहरू त अब हुर्केको थियो जसो तसो होइन, अब यो बच्चा यो सानो छ, अब यसलाई छोडेर काममा जाउँ आफू सक्दिनँ, लिएर जाउँ कता जाउँ।
साह्रो बिजोग पनि म एकदम धेरै बिजोग पनि बिजोग भएँ। आफ्नो घर भए पनि त हो भन्नु, लु बत्ती पानीको त आउँदै गर्छ, ल है ल है बिस्तारै दिन्छु भन्नु। अब भाडा पनि तिर्नुपर्ने छ, बत्ती पानी अहिले काटिदिन्छ भोलि काटिदिन्छ त्यो थाहा छैन। 4 महिना भइसक्यो नतिरेको पनि, बत्ती पानीको पनि भए पो तिर्नु।
अब मिडियामै दिदीहरूले बोलाइदिएको, पर दिदीहरूले, अनि तपाईँले यसो फोन गर्नु नि त हामीलाई, अनि किन नगर्नु भएको?
मसँग नम्बरै छैन हजुरको त। भोजराज भाइको चाहिँ थियो, पोरपरारै लिइराखेको थिएँ, उहाँ पनि हुनुहुन्न रहेछ, अस्ट्रेलियातिर लाग्दैन। अब के चाहिँ गर्नु, मैले कति हाई गुहार कति गरेँ भने कति भनिसकेँ। अब म अनि त निचारेरै म त बसेको। अब के चाहिँ गर्नु, जानु कहाँ जानु, यत्रो छ बालबच्चा। बुढा हुँदा पो बुढाले लु कमाउँछ आइज मेरो कोठामा बस भन्छ। अब बुढा नकमाउने भएपछि, कोही नभएपछि अब यत्रो बच्चाहरू लिएर जाँदाखेरि मलाई कसैले पनि भाडा पनि दिँदैन। चुप्प लागेर म बसेको यहीँनिर।
धेरै गाह्रो भयो दर्शकबिन, मलाई पनि धेरै गाह्रो भयो। उहाँको एकदम भित्र आफ्नो होइन हुन्छ नि, जब उहाँको उकुस मुकुस भएको छ यतिखेर यी बच्चाहरू होइन, अब तिनवटा बच्चा अब हुर्को त भन्नुहुन्छ, तर तपाईँले कमाएर त उहाँले खाने हो नि त।
हजुर।
अब तपाईँ नै अपरेसनमा भर्खरै पेट चिरेको छ, कति काँटा लागेको छ भन्नुहुन्छ फेरि, अनि यति अप्ठ्यारो छ।
13 दिन मात्रै भयो आज।
अब कसैले पनि अब तपाईँले कमाइदिने त छैन
अह छैन, 1 रुपियाँ मेरो साथमा 1 रुपियाँ पैसा दियो भनेदेखि यति बेला भइरहेछ मेरो नानी लिएर म बसिरहेको छु।
पूर्ण रूपमा। अब
1 रुपियाँ पैसा दिएन मलाई कसरी अपरेसन गर होला, त्यो पैसा कहिले तिर्नु, कसरी तिर्ने, त्यो चिन्ता नगर भन्नुहुन्छ। मलाई 8 वर्ष दिनुहुन्छ त नि। जति बेला मनमा मेरो मनमा पिर व्यथा कति छ कति छ नि।
हेर्नुहोस् त दर्शकबिन, तिनवटा छोरी र 13 दिनको छोरा सुत्केरी र अपरेसन परेको छ, लड्नुहुन्छ परेको छ, त्यो पनि 1 रुपियाँ पैसा छैन। अहिलेको जमानामा 1 रुपियाँ छैन मान्छेको। यहाँ सानसानो बच्चाहरूले तास खेल्दाखेरि हजारको बिटाहरू यत्रो त बोकेर हिँड्छन्। अहिले मैले गाउँतिर जानु पऱ्यो तर उहाँहरूको यस्तो अवस्था छ जहाँ 1 रुपियाँ पैसा छैन।
जाऊ जाऊ नानी पानी लिएर आऊ।
त्यो भएर पनि तपाईँले यो भिडियो तपाईँले सेयर गरिदिनु भयो र सहयोग गरिदिनु भयो भने धेरै सहयोग गर्नु पर्दैन उहाँलाई, थोरै थोरै थोपा थोपा बनेर समुद्र बन्छ र थोरै थोरै सहयोगले गर्दाखेरि उहाँहरूले खानु पाउँछ है। पढ्नुको कुरा छोडिदिनु, त्यो त फाल्टै कुरा भयो, भर्खरै मात्रै उहाँको श्रीमान बित्नुभएको। अनि उहाँहरूले त्यति मात्रै होइन, तपाईँहरूले जस अलिकति अलिकति सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि अब उहाँको श्रीमान के छ, कहाँ के भएछ, कहाँ ढलेको रहेछ त्यो पनि म देखाउँछु, फलो गर्नु होला। र उहाँलाई सहयोग गर्नुभयो भने फेरि पनि हामी आउँछौँ।
हजुर।
उहाँको मनको पीडाहरू हामी जस तपाईँहरूले बुझाउनुहुन्छ भन्ने पूर्ण आशा छ मलाई।